अति नै प्रभुमा धन्यवादी हुनुपर्छ। यो हामी धर्मी असल राम्रो मान्छे भएर होइन, जब उद्धार भयो वचनले हामीलाई बताउँदछ। जब हामी उद्धार भयो त हामीले प्रभुलाई ग्रहण गऱ्यौँ, परमेश्वरको सन्तान बन्यौँ। नत्र भने हामी शैतानको सन्तान थियौँ। शैतानको नतिजा के छ? एक दिन शैतानलाई अनन्त दण्डमा लानेवाला छ। शैतान अनि शैतानको सन्तानलाई पनि त्यो कुरो छ। तर हामीले प्रभुलाई ग्रहण गऱ्यौँ, हामीले अनन्त जीवन पाएको छौँ। कसलाई ग्रहण गऱ्यौँ? प्रभु यीशु मसीहलाई ग्रहण गऱ्यौँ। आफ्नो पापलाई हामीले स्वीकार गऱ्यौँ। यीशुले क्रुसमा बगाउनु भएको त्यो अनमोल रगतको मूल्यलाई हामीले बुझ्यौँ। त्यो रगत यति शक्तिशाली रगत छ, कसैले संसारमा मर्डर गरेको छ, हत्या गरेको छ, त्यस्तो व्यक्ति पनि प्रभुको चरणमा आइकन हे प्रभु म मर्डर हुँ, तपाईँको रगतले मेरो पापलाई धुनुहोस् भनेदेखिलाई उसको पाप क्षमा हुन्छ, उसको अगाडि जान सक्छ। यस्तो शक्ति त्यो रगतमा छ। तर यीशु मसीहले, मैले कहिलेकाहीँ कल्पना गर्छु, यीशु मसीहले यस्तो कष्टदायक मृत्यु किन दियो? उहाँलाई चट्टै घिच्दा काटेर पनि त ब्लड निस्किन्थ्यो, रगत निस्किन्थ्यो, तर उहाँले 6-6 घन्टासम्म कष्ट भोग्नुभयो। मान्छेको जब हातमा काटी खुट्टामा काटीको मतलब चाहिँ मान्छेको बडीबाट जबसम्म ब्लड सकिँदैन प्राण निस्किन सक्दैन। उहाँले 6 घन्टा लाग्यो, यस्तो कष्टदायक उहाँले प्राण दिनुभएको छ। तर वचन हामीले पढ्छौँ, कतिले म यताउता पर्सनल कन्ट्याक्ट गर्छु, प्रचारहरू गर्छु, प्रश्न गर्छ यीशुले केही न केही गल्ती गरेको होला, यसकारण त्यो दर्दनाक कष्ट सहित उहाँले प्राण अर्पण गर्यो भनिकन पछि उहाँले प्रश्न गर्छ। तर म जवाब दिन्छु, जस्तो कि यसको उत्तर कहाँ छ भने चाहिँ रोमी 5 अध्यायको 7 र 8 पढिदिनुहोस् त। 7-8 धर्मी मान्छेको लागि या असल मान्छेको लागि कसैले प्राण देला कि? तर यीशु त हाम्रो पापको निम्ति उहाँले आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो। हामी पापी छँदै उहाँले आफ्नो प्राण क्रुसमा दिनुभयो। पढिदिउँ 7 र 8।
किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला,
धर्मी मान्छेको निम्ति मुस्किलले कुनै मर्ला कि धर्मीको लागि, असल व्यक्तिको निम्ति
असल मानिसका निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
आँट गर्ला कि, तर गर्नुभयो, मर्नुभएको छ। र सरल प्रकारले आज हामीले महान मुक्ति, अनन्त जीवन, स्वर्ग देश जाने निश्चयता पाउनको निम्ति यीशु मसीहले क्रुसमा सबै काम सिद्ध्याइदिनु भयो। उहाँले जब हातमा काटी, खुट्टामा काटी, मुटुमा भाला, शिरमा काँडाको मुकुट, ब्लड सकियो, उहाँको सास निस्किने बेलामा एउटा आवाज निकाल्नु भएको छ, अब पुरा भयो, अब सिद्धियो, it is finish, मैले काम कम्प्लिट गरेँ, यसै उद्देश्य म आएको हुँ। यूहन्ना 19:30, यूहन्ना 19:30 देख्दछौँ। यसरी प्रभुले हामीलाई चुन्नुभएको खण्डमा महान मुक्ति पायौँ। हामी धन्यवादी छौँ। खैर हामी दुर्बल छौँ, कमजोर छौँ, कोही गरिब होला, कोही साधारण अनपढ होला, यसमा केही फरक पर्दैन। हामी जो छौँ हामीले महान मुक्ति हामीले पाएको छौँ। पढिदिउँ यूहन्ना सुसमाचार 19 अध्यायको 30 पदमा।
यसकारण जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, पुरा भयो।
सिरका लिनुभयो, भन्नुभयो अब पुरा भयो।
अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनुभयो।
बाइबल पढ्दा एउटा हिन्ट्स मात्रै, एउटा सङ्केत मात्रै बाइबलमा छ, किन बाइबलले नै बताउँदछ कि प्रभु यीशु मसीहले गरेको कामहरू वृत्तान्त प्रकारले लेख्नु भनेदेखिलाई चाहिँ संसारमा आँट थिएन भनिकन वचनले बताउँदछ। यीशु मसीहले के भन्न चाहेको हो? उहाँले यो भन्न चाहेको हो, कुनै विशेष देशको लागि होइन, कुनै विशेष जातिको लागि होइन, सारा संसारको निम्ति मैले सारा संसारको मान्छेले मुक्ति पाओस्, साँचो शान्ति पाओस्, मृत्यु पश्चात नरक नजाओस्, स्वर्ग जाओस्। आदम र हावाकै सन्तान भएको कारण सारा विश्व परमेश्वरको सृष्टि हो, उहाँले नै रच्नुभएको हो। यस प्रकारले तर मान्छेको आत्मा चाहिँ अमर चिज हो, किनभने पहिलो व्यक्ति आदमलाई परमेश्वरले, हामी वचनलाई हामीलाई थाहा छ, उहाँले माटोद्वारा बनाउनु भयो र नाकमा जीवनको सास फुकिदिनु भयो, त्यो चाहिँ आत्मा हो। हाम्रो परमेश्वर इटर्नल गड, अनन्तको परमेश्वर हुनुहुन्छ। अनन्तको परमेश्वरले विशेष मान्छे जातिलाई चाहिँ, पशु प्राणीलाई होइन, मान्छे जातिलाई चाहिँ उहाँले नाकमा सास फुक्यो भन्ने शब्द त्यसले चाहिँ आत्मा लगाइदिनु भयो, जुन आत्मा चाहिँ अमर छ। तर आदम र हावाले नखानु भन्ने फल खायो, त्यो फल खाए मर्छ भनेको थियो। तर शैतानले बिचरा हावाले कोसिस त गर्छ, त्यो फल हामी खाँदैनौँ, त्यो फल खाए मर्छ भनेर भन्दैछ हाम्रो परमेश्वरले। शैतानले के भन्छ, तिमीहरू कदापि मर्दैनौ, त्यो फल खायो भने आँखा खोलिन्छ, परमेश्वरको बराबरी हुन्छौ। उसलाई खाउँ खाउँ लाग्यो, त्यो फल टिप्यो खायो, उसको हस्बेन्डलाई पनि दियो। त्यसको मतलब अब त्यो मराइ चाहिँ फेरि कस्तो मराइ? त्यही त्यो डेड बडी भएर दफन गर्ने मराइ होइन, शरीर ठिकै छ, आत्मा मर्यो, आत्मा मर्यो, आत्मा पापी भयो। अब त्यसले गर्दाखेरि आज सारा संसारमा यस्तो फैलिएर गइरहेको छ। तर हामी थोरैलाई प्रभुले हामीलाई चुन्नु भएको खण्डमा हामीले समयको पुराइमा ग्रहण गरियो चाहिँ हामीले यसरी महान मुक्ति पाएको परिसन्तान भएकोमा गर्व गर्ने काम केही पनि छैन, किन प्रभुले नै सब काम सिधाइदिनु भयो। हामीले सर्वप्रकारले विश्वास गऱ्यौँ। वचन पढौँ एफिसी 2:8-9 विश्वासद्वारा अनुग्रहबाटै तिमीहरूको मुक्ति भएको छ। यो तिमीहरूको कामद्वारा होइन, काज क्रिया गरेर होइन, यो परमेश्वरको दान हो भनिकन परमेश्वरको वचनले बताउँदछ। एफिसी 2:8-9।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ,
विश्वासद्वारा अनुग्रहबाट मुक्ति भएको छ,
अनि यो तिमीहरू आफैबाट होइन,
आफ्नो कोसिस र तर्फबाट होइन,
यो परमेश्वरको दान हो, कामहरूबाट होइन,
परमेश्वरको दान हो। अझै काम गरेर मुक्ति पाएको होइन,
नत्र त कसैले घमण्ड गर्नेछ।
ग्रहण गर्ने थियो। यस प्रकारको हामी देख्दछौँ। त्यसले गर्दाखेरि अब हाम्रो पार्टी लुका 10 हामी हेऱ्यौँ, परमेश्वरको वचनलाई पढ्छौँ, यति रहस्यपूर्ण कुराहरू, यति गम्भीर कुराहरू वचनमा हामी देख्दछौँ। यहाँ 17जना चेलाहरू एकदम रमाए, एकदम आनन्दित भए। विषय के हो? हे प्रभु, तपाईँको नाउँमा दुष्ट आत्मा हाम्रो वशमा रहेछ भनिकन उहाँले भने, उहाँको रमाहट। तर त्यसमा प्रभु खुसी हुनु भएन। प्रभुले के भन्नुभयो? मैले शैतानलाई स्वर्गबाट बिजुली जस्तो खसेको देखेको छु, तिमीहरूलाई साँप र बिच्छीलाई कुल्चिने अधिकार मैले दिएको छु, केही तिमीलाई असर गर्दैन, तर त्यस विषयमा नरमाऊ। त प्रभुले भन्नुभएको मतलब चाहिँ साँपको विषलाई कन्ट्रोल गर्ने, बिच्छीको विषलाई कन्ट्रोल गर्ने त्यो अरू शक्तिद्वारा हुन सक्दछ। टुनामना गर्नेहरूले, झाँक्रीहरूले त्यसलाई कन्ट्रोल गर्न सक्छ, त्यो कुनै इम्पोर्टेन्ट कुरा होइन। तर तिमीहरू आनन्द गर्छौ भनेदेखिलाई चाहिँ के तिमीहरूलाई कन्फर्म छ, एसुरेन्स छ, निश्चयता छ, स्वर्ग मेरो नाम लेखिएको छ? यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हामी देख्दछौँ। अब हामी मध्ये के हामीलाई निश्चयता छ, एसुरेन्स छ, 100% हामीलाई एसुरेन्स छ मेरो नाम स्वर्गमा लेखिएको छ भनिकन? किनभने हामीले प्रभुलाई पछ्याउँदैछौँ, जब एक दिन संसार छोड्छौँ, आत्मा स्वर्गमा पुग्छ, जीवन किताबमा नाम पल्टाउँछ, नाम पल्टाउँदा हाम्रो नाम पाएन भने हामीले जति प्रभुको निम्ति परिश्रम गरे पनि त्यो व्यर्थ छ। त्यसले गर्दाखेरि प्रभुले कति गम्भीर कुरा बताउनु भएको छ। एकैछिन हामी यदि 20 पद पढिदिनुहोस् त।
तरै पनि आत्माहरू तिमीहरूका वशमा छन् भन्ने कुरामा आनन्द नगर, तर तिमीहरूका नाम स्वर्गमा लेखिएका छन् भन्ने कुरामा बरु आनन्द गर।
त्यसपछि नरमाऊ, नगर। यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। जब प्रभुले हामीले साँचो प्रकारले आफ्नो पापलाई देखिकन, म त पापमा जन्मिएको, पापमा जीवन बिताइरहेको थिएँ, मनमा शान्ति थिएन, आनन्द थिएन, यस प्रकारले अब मान्छे जाति विवेकशील प्राणी हो। मान्छेलाई साँचो शान्ति, साँचो आनन्दको आवश्यकता पनि पर्छ। तर तपाईँहरूले प्रभुलाई साँच्चै ग्रहण गर्नुभयो भनेदेखिलाई तपाईँको हृदय प्रभुले आनन्द दिनुभएको छ। अब संसारमा कुन मान्छे होला जसले आनन्द चाहेको छैन? उनीहरूले आनन्द तर अर्को कुरामा खोजिरहेको छ। धेरै पैसा कमाएर पो हुन्छ कि, धेरै प्रख्यात भएर पो हुन्छ कि, विश्व प्रख्यात भएर नाम हुन्छ कि, उनीहरूले खोजी गर्दा गर्दै उनीहरूको आत्मा निस्किन्छ, आत्मा दोस्रो मृत्युमा जान्छ। उनीहरूले आफूलाई मूर्ख ठान्छन्, त्यो कुरो छ। त्यसले गर्दाखेरि प्रभुले चुनेको व्यक्तिहरूलाई चाहिँ प्रभुले विभिन्न परिस्थिति ल्याइकन, जस्तो मेरो विषयमा म यहाँ सिङताममा पहिला 66, 67, 68सम्म बसेको, एसएनडीमा अफिसमा काम गर्थेँ। त्योभन्दा अगाडि जब मेरो स्कुली जीवन थियो, म आफूलाई एकदम अशान्ति पिर मलाई हुन्थ्यो। कारण के हो? म गरिबको छोरा। हुन त मेरो बाउले नोकरी गर्थ्यो, त्यो टाइममा हाम्रो गाउँमा नोकरी गर्ने कोही थिएन, हाम्रो बाउले नोकरी गर्थ्यो। तर किन गरिब आफूलाई भएको भनेदेखिलाई चाहिँ आमा बाउ दुवैले मतपान गर्थेछन्।
त्यसो गर्दा पैसाको दुःख हुन्थ्यो। मैले दुःखपूर्ण जीवन व्यतीत गरेँ। त्यो हाम्रो टाइममा किताबमा क्लास 5 सम्म त थियो, म 5 पास गरेँ, नाम्चीमा आएँ, नाम्ची स्कुल जोइन गरेँ मैले। तर आफूलाई अशान्ति पिर लाग्थ्यो, कारण म गरिब हो भनिकन त्यो लाग्थ्यो। मैले के प्रण गर्थेँ भने चाहिँ पढ्छु, कोसिस गरिकन नोकरी गर्छु त म आनन्दको जीवन बिताउँछु मैले सोचेको थिएँ, तर भएन, भएन। साँच्चै परमेश्वर त्यति बेला प्रभुलाई मैले पाएको थिइनँ, तर मेरो परमेश्वर त्यति बेला उहाँले मलाई सबै सहायता गर्नुभयो। नोकरी प्राप्तको निम्ति पनि सहायता गर्नुभयो, पैसाको मुहानमा लानुभयो। त्यति बेला सिङताममा मेरो ड्राइभरहरू स्याप्चुङ लेप्चा ड्राइभर थियो, दाल कान्छा भन्ने ड्राइभर थियो, अनि गान्तोक सर्भिस मलाई चेक गर्ने अधिकार थियो। जब कसैको टिकट छैन भनेदेखिलाई उसलाई 10 रुपियाँको टिकट छैन भने 100 रुपियाँको फाइन गर्ने अधिकार थियो, सब चेक गर्ने अधिकार थियो। अनि यहाँको व्यापारीहरू आएर मलाई माल बुक गर्थ्यो, सर मेरो 20 क्विन्टल माल छ, सिलगढीबाट गाडी आउँछ, टाटा ओभरलोड लगायो, 10 क्विन्टल ड्राइभरलाई, 10 क्विन्टल मलाई। सिङताम माखा सर्भिस चल्थ्यो, त्यति बेला क्युडज बस भन्थ्यो, खालि 16 जना मात्रै बोक्थ्यो। दिनभरि स्याप्चुङ लेप्चा दाल कान्छा यिनीहरूले खेप्थ्यो। अनि म एक्लै छु इन्चार्ज, कति बुझाउनु पर्ने मेरो अधिकारमा छ। मलाई प्रश्न गर्थ्यो, सर कति बुझाउँ, कति भयो इन्कम? 600, 400 बुझाइदिएँ, 100 तँलाई 100 मलाई। मेरो तलब कति थियो त्यति बेला? अन्ली 70 पर मन्थ, 70 रुपियाँ पहिला महिनाको तलब छ, 100-150 रुपियाँ आम्दानी थियो। तर त्यो आम्दानीले मेरो लाइफ बिग्रेर गयो। जुवा तास सुरु गरेँ, ड्रिङ्क सुरु गरेँ। त्यति बेला सायद 3 रुपियाँ 4 रुपियाँ बियर थियो, त्यसो लाग्दा मैले बियर पिउँथेँ। हुँदा हुँदा अहिले म सोध्छु, मेरो प्रभुलाई धन्यवाद चढाउँछु, मैले सर्भिस कम्प्लिट गर्नु सकिनँ। सिर्फ 8 वर्ष सोचेँ मैले, 66देखि 74सम्म। अनि म बिमारी भएँ त्यही ड्रिङ्कले गर्दा, रातभरि तास खेलेर, स्मोक, यस प्रकारको थियो। तर मैले छुट्टीमा बसेँ, 74मा एक महिना छुट्टी बसेँ। त्यतिखेर कतिले चिन्नुहुन्छ, नाम्चीमा कमल डी भन्नेको दाजु जेठा एसके प्रधान डक्टर थियो, उसले मलाई मेडिकल सर्टिफिकेट दियो। अनि म छुट्टीमा बसेँ, तलब पाउँदैछ, जाति भएन। फेरि एक्सटेन्ड गरेँ छुट्टी एक महिना, जाति भएन। 2-3 महिना भयो, तलब पाउँदा जाति भएन। त्यो उमेर कति छ? 27 वर्ष मात्रै छ, 27 वर्ष। तर म अलि जस्तो मेरो स्वास्थ्य थिएन त्यति बेला, म मर्नै आँटेको थिएँ, यस प्रकारको थियो। तर प्रभुलाई धन्यवाद चाहन्छु, प्रभुले मलाई चुन्नुभएको खण्डमा एकदम मलाई त्यो हालत पत्लामा लानुभयो। फेरि जब नोकरी गर्दा मेरोमा घमण्ड थियो, प्रशस्त इन्कमले गर्दा मेरो घमण्ड थियो, त्यो घमण्डी हृदयमा प्रभु आउनु सक्नु भएन। तर प्रभुले मलाई फेरि नोकरीबाट म रिजाइन दिएँ। मैले रिजाइन दिएको 6 महिना भएको थियो। जोरथाङको डिजेमा हाम्रो थियो जोन तार्किन लेप्चा, यो सिएनआईको विश्वासी थियो। मेरो घरमा स्वर्गमा आयो, भाइ तपाईँको रिजाइन एक्सेप्ट भएन, जोइन गर्नु आएको थियो। 74 सालमा म सक्दिनँ दाजु भनेको मैले फर्काइ पठाएँ। अनि पछि एक्सेप्ट भयो, यस प्रकारको छ। त्यो चाहिँ 74को कुरा हो। त्यहाँदेखि 75, 76, 77तिर मेरो और हालत पत्ला, और हालत पत्ला, 5जना नानीहरू, 2जना लोग्ने स्वास्नी, म हेड अफ the family, खानु दिनुपर्ने, पढाउनु पर्ने समस्या भयो। तर 77 मैले प्रभुलाई पाएँ। प्रभुलाई पाएपछि मेरो जीवनमा एक प्रकारको स्ट्रेन्थ आयो, तागत आयो। मैले त्यहाँदेखि त खेती गरेँ मैले फेरि त्यहाँ। मेरो परिवारमा परमेश्वरको दयाले गर्दाखेरि हामी एकजना बहिनी मेरो हो, अनि म जेठा, मेरो माइला पनि एसटिएम काम गरेर एसटिएम रिटायर भयो, कान्छा पनि टिचर गर्थ्यो, रिटायर भयो, सबै जोडी जोडी नोकरी छ। मेरो चाहिँ मेरो न वाइफको नोकरी न मेरो नोकरी, यस प्रकारको थियो। अब मेरो जीविका चलाउनुबाट मुस्किल पऱ्यो मलाई। तर प्रभुलाई पाएको खण्डमा स्वास्थ्य दिनुभयो। फेरि म खेतीवाला भएँ, गाई पालेँ, बाख्रा पालेँ, दुध बेचेँ, दही बेचेँ, नानीहरू पढाएँ मैले। कति 74 होइन, 27 वर्ष उमेर थियो, 74मा 30 साल मैले खेती गर्दा नानीहरू पढ्यो। अहिले by the grace of God, ईश्वरको अनुग्रहले गर्दाखेरि सबै नानीहरू काम गर्दैछ। अहिले मैले खेती छोडेको 20-21 साल हुँदैछ। अब म सक्दिनँ पनि, आवश्यकता पनि छैन। प्रभुको जति प्रतिज्ञाहरू छ नि, एकदम उहाँले अक्षर पुरा गर्नुहुन्छ, एकदम पुरा गर्नुहुन्छ। त्यो पढिदिनुहोस् त, मत्ती 6:33, मत्ती 6:33। पहिला परमेश्वरको राज्य र धार्मिकता खोजी गर, त्यसपछि त सब कुरो थपिदिनुहुन्छ। त्यो सब कुरो थप्ने कुरो चाहिँ वर्ल्डली कुरा, संसारिक कुरा, भौतिक कुरा, देखिने कुरा, संसारमा चाहिने कुरा, शरीरलाई चाहिने कुरा सब थपिदिन्छ परमेश्वरले।
तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ।
गर हामीले बुझ्नुपर्छ त्यो माथिल्लो भागले के भन्न चाहेको हो, प्रभुलाई प्रिमिनेन्स देऊ, पहिलो स्थान देऊ, के सेवा पाएको छ ध्यानसँग गर। कति हामीले देखावटी प्रकारले सेवा गर्छौँ, नक्कली सेवा गर्छौँ, मान्छेलाई झुक्याउन सक्छौँ, तर परमेश्वरलाई सक्दैन। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? भित्र हार्टलाई त्यो एक्सरे गरेको जस्तो भित्री हृदय हेर्नुहुन्छ, कुन प्रकारको छ, त्यो अनुसारको फल दिँदै जानुहुन्छ। यस प्रकारको छ। जस्तो यिर्मिया 17:10, हरेक मान्छेको चाल कस्तो छ, उसको कर्म काम कस्तो छ, त्यो अनुसारको फल दिनलाई मान्छेको म अन्तस्करण जाँच गर्दछु, भित्री हृदय जाँच गर्दछु। यिर्मिया 17:10,
हरेक मानिसलाई त्यसका चाल अनुसार र त्यसका कामहरूको फल अनुसार प्रतिफल दिनलाई नै म परमप्रभुको हृदयको खोज तलास गर्दछु,
हरेक मान्छेलाई चाल अनुसार त्यसको कर्मको फल दिनलाई परमप्रभुले मान्छेको हृदयको तलास गर्नुहुन्छ,
म अन्तस्करणलाई जाँच्दछु।
अन्तस्करणलाई जाँच्नुहुन्छ। यस प्रकारको हामी देख्दछौँ। यसले गर्दाखेरि जुन परमेश्वरको हामीले भक्ति गरिरहेका छौँ, त्यो परमेश्वरलाई एक दिन संसारको अहिले मान्छेले मानेको ईश्वर भगवान्हरू छ, बडे बडे राजा बादशाहहरू छ, यी सबैलाई प्रभु ल्याउनुहोस् एक दिन। आत्मा त्यो नष्ट भएर जाँदैन, त्यो आत्मा उनीहरूको त्यो अन्धकारमा तडपिरहेको छ, फेरि बोलावट गर्नुहुन्छ। अनि ती सबै देवता देवी राजा बडे बडे मान्छेहरूले पनि हाम्रो यीशु मसीहलाई के गर्नेवाला छ? मुखले स्वीकार गर्नेवाला छ, दण्डवत गर्नेवाला छ, अनि मुखले भन्नेवाला छ, तपाईँ नै प्रभु, तपाईँ नै परमेश्वर। तर त्यति बेला दण्डवत गरेर फाइदा छैन। तपाईँ हामीले अहिले नै उहाँलाई दण्डवत गर्ने, उहाँलाई धन्यवाद चढाउने, उहाँको उपासना गर्ने हामीले बनाउनु कति भाग्य मान्छे भएका छ हामी। फिलिपी 2 अध्यायको 10-11,
र स्वर्गमा पृथ्वीमाथि र
स्वर्गमा पृथ्वीमाथि पृथ्वीमुनि
पृथ्वी मुनि हुनेहरूको हरेक घुँडा येशू नाममा टेकिनुपर्छ
हरेक एउटा हाम्रो प्रभु यीशु जसलाई हामीले भज्दैछ पुज्दैछ उहाँको नाममा टेकिनुपर्छ।
र पिता परमेश्वरको महिमाको लागि हरेक जिब्रोले येशू नै ख्रीष्ट प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ।
त्यो सबै फ्युचरमा आउँदैछ त्यस्तो समय। अहिले जसले संसारको मान्छेले भगवान् परमेश्वर भनेर मानिरहेको छ, तीहरूले पनि आज हाम्रो प्रभुलाई आदर गर्नेवाला छ, दण्ड गर्नेवाला छ। यस्तो सौभाग्य हामीले पाएको छौँ। यसले गर्दा हामीले महान मुक्ति हामीले पाएको छौँ। हामीले अति नै उहाँको सेवाबाट डरको साथमा, बडा भयको साथमा हामीले गर्नुपर्छ, उहाँलाई आदर गर्नुपर्छ। यस प्रकारको छ। र उहाँले हामीलाई जब अनि प्रभुले हामीले पायौँ त उहाँले हामीलाई भौतिक प्रकारले राम्रै गर्नुहुन्छ। तर त्यस बिचमा कहिलेकाहीँ प्रभुले हामीलाई जाँच र परीक्षाबाट पनि लानुहुन्छ। त्यो चाहिँ के भनेदेखिलाई चाहिँ यसलाई म दुःखमा लान्छु, यसको पक्का न्यायजीवन भयो, पक्का उद्धार भयो, यसको नाम जीवनमा लेखेको छ, प्रभुले टेस्ट गर्न चाहनुहुन्छ। त्यति बेला अब मेरो जीवनमा मैले बस्तीमा बसेँ, एकपल्ट धेरैपल्ट थुप्रो घटना भयो। एउटा घटना के भयो, म खेती गर्दाखेरि देसान आयो, देसान मकैमा किरा लाग्ने, एकदम मकैमा अब एकदम पुरै किरा लागेर जबै भयो त्यहाँ। त्यो एउटा भेडोले मलाई सल्लाह दिएको थियो, कहिलेकाहीँ खेती किसानमा देसान आउँछ, मकैमा किरा लाग्छ, त्यति बेला चाहिँ तपाईँले त्यसको गुबामा अलिक पोइजन लगाउनुपर्छ भनिकन सल्लाह दियो मलाई। तब त्यो किरा मर्छ, नयाँ गोबर आउँछ भनेर भने मलाई। साँच्ची नै देसान आयो, सब किरा लाग्यो, अनि मैले पोइजन लगाएँ। त्यो मेरो आमालाई चाहिँ त्यो मकैमा पोइजन लागेको थाहा थिएन। आमा चाहिँ बिग्रेको मकै भने उखाल्दै गाईलाई दिएछ। जब हामी घरबाट गोठमा जाँदाखेरि त कति मरिसकेको छ, कति कराउँदैछ। मैले प्रभुलाई पाएको सायद एक साल कति भएको थियो, आमाले भर्खर पाएको थियो। गोठमै आमा र छोरा मिलिकन प्रार्थना मैले गरेँ, हे प्रभु यो मिसअन्डरस्ट्यान्डिङ भयो, मैले पोइजन लगाएको थिएँ, आमालाई थाहा भएन, बिग्रेको मकै उखालेर गाईलाई दियो, अब सबै रोड गोठ रितै भयो भने त हामीलाई साह्रो पर्छ प्रभु, एउटा चाहिँ बचाइदिनुहोस्। मैले प्रार्थना गरेँ।
प्रभुले प्रार्थना सुन्नुभयो, एउटा बचाइदिनु भयो, त्यहाँबाट फेरि बिस्तारै फैलिएर गयो। भन्नुको मतलब चाहिँ कहिलेकाहीँ प्रभुलाई पाएँ हामीले धेरै प्रकारको, कहिलेकाहीँ हामीलाई चाहिँ साधारण हल्का परीक्षा, त कहिलेकाहीँ अग्निसर परीक्षा आउँछ हामीलाई। अग्निसर जस्तो शद्रक मेशक अबेदनगो आगोमा जानु पऱ्यो, तर उहाँहरूको प्रभुले भक्ति राम्रो थियो, राम्रो थियो। त्यो वचन हामी पढ्नेछौँ पहिलो पत्रुस 4:12। हे प्रिय हो, आगो जस्तो परीक्षा आउँदा तिमीहरूले अचम्म नमान तिमीहरूले भनिकन वचनले बताउँदैछ। पहिलो पत्रुस 4:12।
हे प्रियहरू हो, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूको बीचमा आएको आगोको जाँचको सम्बन्धमा मानौ तिमीहरूमाथि कुनै अनौठो कुरा आइपरे झैँ गरी अचम्म नमान।
हे प्रियहरू हो, जाँच्नको निम्ति आगोको जाँचको सम्बन्धमा छक्कै नपर। प्रभुलाई पनि मुस्किल पर्छ नि, नरक फ्याँक्नुपर्ने कि स्वर्ग लानुपर्ने हो। एकदम हामीलाई पक्काउनुपर्छ। अघि भने हाम्रो किताब हामीले पढ्यौँ, जीवन किताब नाम छ कि छैन, यो कुरा हामी देख्दछौँ। यसले गर्दाखेरि अब त्यति बेला चाहिँ मैले त्यो अयुब किताबबाट मैले केही सान्त्वना पाएँ। मेरो त दुई चारवटा गाई मऱ्यो, अयुबको त 500वटा गोरु मरेको रहेछ, 7000 भेडा बाख्रा मरेको रहेछ। त्योभन्दा अगाडि उसको के भयो, 7जना छोरा मरेको रहेछ, 3जना छोरी मरेको रहेछ। त्यति बेला पनि अयुबले केही प्रभुलाई विरोध गर्दैन र अयुबले के भन्छ, प्रभु तपाईँले मलाई नानी दिनुभएको थियो, तपाईँले लानुभयो, प्रभुको नाउँको धन्य होस् भनिकन अयुबले भन्छ। यसरी हामीलाई जाँच परीक्षाको बाटोमा जब हामी जाँदैछौँ भनेदेखिलाई यस्तो वचन हामीलाई सान्त्वना दिन्छ। अयुब 1 अध्यायको 18-19, 18-19 कन्टिन्यू पढिदिनुहोस्।
त्यो बोलिरहेकै बेला अर्को पनि आइपुग्यो, जसले भन्यो, तपाईँका छोराहरू र तपाईँका छोरीहरू उनीहरूका जेठा दाजुको घरमा खाइरहेका र दाखमद्य पिइरहेका थिए।
अयुबको 10जना छोराछोरीहरू जेठा दाजु घरमा खाइरहेको पिइरहेको छ। अचानक तुफान आयो, आँधी बेरी आयो, पर्खाल ढल्यो, सबैजना मर्यो,
अनि हेर्नुहोस्, उजाड स्थानबाट भएर एउटा ठुलो आँधी बतास आयो र घरका चार कुनामा हान्यो, अनि त्यो ती जवान मानिसहरूमाथि ढल्यो र उनीहरू मरे।
मरे।
अनि तपाईँलाई यो बताउन म मात्र उम्के।
ओके, अब त्यो 10जना छोराछोरी मरेको अब 10जना मात्रै छ अयुबको, 7जना छोरा छ, 3जना छोरा सबै मरे। त्यो सुन्दा अयुबले के भन्छ, 20, 21, 22।
तब अयुब उठे, आफ्नो अल्खा च्याते, आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे अनि भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु।
नाङ्गै आएँ, नाङ्गै जानेछु।
परमप्रभुले दिनुभयो
प्रभुले नानीहरू दिनुभएको थियो, उहाँले लानुभयो, लैजानुभयो।
र परमप्रभुले नै लैजानुभयो।
अझै धन्य होस्।
परमप्रभुको नाम धन्य हो।
अझै
यी सबै कुराहरूमा अयुबले पाप गरेनन्, न त मूर्खतापूर्वक परमेश्वरलाई दोष नै लगाए।
यसको मतलब तपाईँ हामीलाई एक नम्बर कुरा हामीले प्रभुलाई ग्रहण गरेपछि त्यो ग्रहण गराइमा कुनै मतलब, कुनै स्वार्थ हुनु भएन। आफ्नो त्यो पतित दशा, त्यो भ्रष्ट दशा, घिनलाग्दो दशा देखिकन जब मैले प्रभुलाई ग्रहण गरेँ, म कस्तो, म जब 73-74 म नाम्चीमा थिएँ, यसरी बजारमा प्रचार हुन्थ्यो, त्यहाँ पापको कुरा गर्थ्यो, मलाई रिस उठ्थ्यो, झोक चल्थ्यो मलाई, यिनीहरूले पापी पापी भन्छ, म त पापी छैन हो, म तास खेल्छु, सिगरेट पिउँछु, रमबियर पिउँछु, नोकरी गर्छु, पैसा पाउँछु, म कसैले चोरेको छैन, यसमाले भन्थेँ मैले। भनेको मतलब चाहिँ अहिले विचार गर्दा मेरोमा अहम थियो, घमण्ड थियो। त्यो घमण्डी हृदयमा प्रभु आउनु सक्नु भएन। अब मलाई नम्र बनाउनु भयो। यो रम्फूमा मैले 70-71तिर म रम्फूमा थिएँ एसएनडीमा। त्यति बेला 70 होइन 69 70तिर होला मैले बिहा शादी पनि गरेको थिइनँ। त्यति बेला जब सब्जी गर्नु जानुपर्दा मैले लेबर दाजुलाई लान्थेँ मैले, त्यहाँ लोडिङ अनलोडिङ गर्ने, सिलगढीबाट माल आउँथ्यो टाटामा, त्यसलाई अनलोडिङ गरेर टाटामा गान्तोक पठाउँथ्यो। 15-20 जना लेबर थियो। अन्त हिँड्नु सब्जी गर्नु जानुपर्छ भनेर कुली लिएर जान्थेँ मैले। सब्जी 3-4 केजी सब्जीलाई कुली लिएर जान्थेँ। त्यो एउटा घमण्ड कुरा हो त्यो। पछि त्यस्तो व्यक्तिलाई मैले जब बस्ती बसेपछि 50 केजीको मोल टाउकोमा बोक्नु पऱ्यो, हलो जोत्नु पऱ्यो, काँटा खन्नु पऱ्यो। तर त्यो दुःख भए तापनि मनमा मलाई शान्ति छ, मनमा आनन्द छ, खुसी छ। यसले गर्दाखेरि अघि मैले भन्दै थिएँ, संसारको मान्छे सबै मान्छे नै हो, विवेकशील प्राणी हो, सबैलाई आनन्द शान्ति चाहिँ चाहिएको छ, तर त्यो खोजीमा छ, खोज्दै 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 मृत्यु हुन्छ।
नरकमा जान्छ। तर हामीले टाइममै प्रभुलाई हामीले पायौँ, हामीलाई प्रभुले आनन्द शान्ति दिनुभएको छ। हाम्रो केही नभए तापनि मेरो मुक्ति भएको छ। जस्तो त्यो वचन पहिलो पत्रुस 1 अध्यायको 6 र 7 पढौँ त, 6 र 7 अहिले तिमीहरूलाई आवश्यकता परे अनुसार नाना प्रकारको दुःखमा तिमीहरू जानुपर्दछ, तर पनि तिमीहरू मुक्तिमा रमाउँछौ। मेरो मुक्ति भएको छ, दुःख त छ एकपट्टि, तर मेरो मुक्ति भएको छ, रमाउँछौ।
अहिले केही समयका निम्ति खाँचो परिगयो भने नाना प्रकारका परीक्षाहरूद्वारा तिमीहरू दुखित हुन्छौ।
केही समयको त्यो जरुरत परे अनुसार तिम्रो परीक्षा हुन्छ, दुःख हुन्छ, तिम्रो मनमा दुखित हुन्छौ, तर पनि
तापनि यस मुक्तिमा तिमीहरू खुबै आनन्द मनाउँछौ
त्यो पदले के भन्न चाहेको हो, एकपट्टि डरलाग्दो दुःख छ, बिमारी छ, कमीघटी छ, थिचोमिचो छ, अत्याचार छ, तर केही छैन, मेरो मुक्ति भएको छ। यस प्रकारले हामी रमाउँछौँ। अझै
र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्।
विश्वासको जाँच चाहिँ जब उहाँसँग भेटघाट हुन्छ, आदर महिमा प्रशंसाको कारण हुनेवाला छ। यसले गर्दा तपाईँ हामीले सत्य परमेश्वरलाई पाएको छौँ, हाम्रो मुक्ति भएको छ, पाप क्षमा भएको छ, साँचो शान्ति छ। अब यो हामीले प्रभुको गुण र उपकारलाई सम्झिकन हामी प्रभुलाई हामीले पछ्याइरहनुपर्छ। पछि दायाँ बायाँ जानु हुँदैन। कहिलेकाहीँ तपाईँ कति कारणवश दायाँ बायाँ जानुहुन्छ, तर तपाईँले प्रभुले चुनेको हो, तपाईँको नाउँ जीवन किताबमा छ, पक्का तपाईँले प्रभुको छोराछोरी हुनुभएको हो भनेदेखिलाई त्यस्तोलाई चाहिँ आवाज आउँछ। प्रभुको छोराछोरी होइन, त्यो नरकको भागीदार हो, त्यसै प्रभुले पछ्याइरहेको छ, उसलाई त्यो आवाज आउँदैन। तर सही प्रभु छोराछोरी आवाज आउँछ अरे जब त्यो दायाँ बायाँ जान्छौँ। यशैया 30:21, यशैया 30:21, प्रभुको बाटोदेखि दायाँ बायाँ जान्छौ, पछाडिबाट आवाज आउँछ, बाटो यो हो, यसैमा हिँड। यशैया 30:21,
अनि जब तिमीहरू दाहिनेतिर लाग्छौ
प्रभुको बाटोदेखि, प्रभुको ट्र्याकदेखि दायाँ बायाँ जान्छौ, लाग्छौ,
वा देब्रेतिर लाग्छौ, तब तिम्रा कानहरूले तिम्रो पछिल्लोतिर यसो भन्ने शब्द सुन्नेछन्, बाटो यो हो, तिमीहरू यसैमा हिँड।
बाटो यो हो, यसमा हिँड, यसैमा हिँड। यसरी। र एक नम्बर कुरा, हामी जति एकत्र भएका छौँ, हाम्रो जीवन किताबमा नाम एकदम पक्का हुनुपर्छ, पक्का हुनुपर्छ। तर नाम लेखाएर नाम काटिनु पनि सक्छ भन्ने कुरा हामी देख्दछौँ। जब हामीले गल्ती भुल गर्छौँ नाम काटिन्छ, प्रस्ताव गऱ्यो भने फेरि त्यो नाम त लेखिन्छ, त्यो कुरो छ। तर प्रस्ताव गर्दा गर्दा नाम लेखिन्छ, फेरि हामी प्रभु ठिक हुन्छौँ भनेर घरिघरि चाहिँ राम्रो छैन भनिकन वचनले बताउँदछ। घरिघरि आज भुल पाप भोलि प्रस्ताव, फेरि भुल पाप फेरि प्रस्ताव, यो चाहिँ प्रभुले मन पराउनुहुन्न। बाइचान्स प्रभुलाई पश्चात चाहिँ कुनै प्रकारको पापमा फस्यो, रिपेन्ट गर्दा प्रभुले क्षमा गर्नुहुन्छ। रोमी 6 अध्यायको 1 र 2।
तब हामी के भनौँ त?
के भनौँ त,
अनुग्रह प्रशस्त होस् भनेर
प्रभु दयालु छ भन्दैमा, अनुग्रहकारी छ भन्दैमा घरिघरि पाप गरिबस्ने यस्तो होइन।
के हामी पापमा लागिरहौँ? कदापि होइन। हामी जो पापका निम्ति मरिसकेका छौँ,
पाप गर्ने शरीर हाम्रो मरेको अवस्थामा छ, डेड बडी हो,
अब उसो कसरी त्यसैमा जियौँ र?
कसरी पाप गर्छ हामीले? यस प्रकारको छ। यसले गर्दा त्यो नाम काट्छ भन्ने कुरा हामी कहाँ पाउँछौँ भने चाहिँ प्रस्थान 32 अध्यायको 32 र 33 पढ्नु त। त्यो चाहिँ कुन सिलसिलामा आयो भनेदेखिलाई चाहिँ इजरायलले धेरै गल्ती गर्यो, भुल गर्यो, प्रभु रिसाउनु भयो, अब यिनीहरूलाई नाश गर्छु भनेर प्रभुले कबुल गर्नुभयो। तर मुसाले चाहिँ परमेश्वरले रिक्वेस्ट गर्दैछ, निवेदन गर्दैछ, हे प्रभु उनीहरूलाई नाश नगर्नुहोस्, यदि उनीहरूलाई नाश गर्नुहुन्छ भनेदेखिलाई चाहिँ बरु मेरो नाम तपाईँले काटिदिनुहोस् भनिकन मुसाले इजरायलको पक्षमा बोल्दैछ। तर परमेश्वर भन्नुहुन्छ 33मा, तेरो नाम किन काट्नु, जसले मेरो विरुद्धमा पाप गर्छ उसको नाम काट्छु। प्रस्थान 32 अध्यायको 33 अध्यायको 32 33, प्रस्थान 33 अध्यायको 32 33, प्रस्थान निर्गमन
33, 32, 32, 32।
छैन?
तरै पनि तिनीहरूको पाप क्षमा गर्नुहोस् तर हुँदैन भन्ने म बिन्ती गर्दछु। बरु तपाईँले लेख्नुभएको आफ्नो पुस्तकबाट मेरो नाम मेटिदिनुहोस्।
त्यो चाहिँ के भनेको, मुसाले के भन्दैछ, परमेश्वर इजरायलको बेहोरा देखिकन साह्रै रिसाउनु भयो, एकदम नराम्रो बेहोरा, घरिघरि भुल गर्ने, घरिघरि विरोध गर्ने, त्यसको लागि नाश गर्छु भनिकन प्रभुले भन्नुभयो। तर इजरायलको पक्षमा मुसा बोल्दैछ, परमेश्वरलाई भन्दैछ, प्रभु उनीहरूलाई नाश नगर्नुहोस्, उनीहरू नाश गर्नुहोस् भने मेरो नाम काटिदिनु भन्दैछ। तर प्रभुले के भन्नुहुन्छ, तेरो नाम किन काट्नु, जसले पाप गर्छ उसको नाम काटिदिन्छु, उसलाई म मेटिदिन्छु। म 33
तब परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसैलाई म मेरो पुस्तकबाट मेटिदिनेछु।
पाप गरेको छ। यसले गर्दा हामीले प्रभुलाई ग्रहण गऱ्यौँ, नाम रेकर्ड भएको छ। तर फेरि हामी गल्ती भुल गऱ्यौँ, पश्चाताप गरेनौँ, नाम काटेको अवस्थामा छ, संसार छोड्छौँ, आत्मा माथि पुग्छ, जीवन किताबमा नाम खोज्छ, नाम पाएन भनेदेखिलाई, नाम पाएन भने कहाँ जानु पर्यो? नरकमा जानु पर्यो। त्यो कुरो छ। जस्तो प्रकाशित वाक्य 20:15, 20:15, जस कसैको नाउँ जीवनको किताबमा पाइएन, जति खोज्दा पनि पाएन, उनीहरूलाई आगोमा फ्याँकियो, आगोमा
अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो।
फ्याँकियो। यस प्रकार देख्दछौँ। र त्यो प्रभु रगतमा यति शक्ति छ, हाम्रो पाप क्षमा हुन्छ, त्यो कुरो छ, त्यो कुरो छ। एउटा कथा जस्तो कुरा, हाम्रो नरबहादुर भण्डारी मुख्यमन्त्री भएको बेलामा तिनलाई यो पाक्यौमा एउटा कुनै सायद सेनाई एफिससको कुनै चर्च हो, त्यो नयाँ कन्स्ट्रक्सन सकेछ, उसले इन्भाइट गरेछ। इन्भाइट गरेर उसलाई चाहिँ यसै पुलपिटमा आएर के बोल्नु लगाएछ नरबहादुर भण्डारीलाई। उसले के भनेछ, भाइ बहिनीहरू हो, यो धार्मिक स्थानमा आएर बोल्ने म त त्यति लायकको मान्छे छैन, किन मेरो एउटा साथी थियो नाम्चीमा, जसरी मान्छे पापमा जन्मिन्छ, पाप गर्दै बढेको छ भन्छ, म पापी व्यक्ति हुँ। त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो र तपाईँको रिक्वेस्टमा म आएर बोल्दैछु भनिकन बताउनु भयो। तर त्यो साथीले मलाई भन्यो, तर जस्तै पाप भए पनि यीशुको रगतले चाहिँ पाप क्षमा हुन्छ भनेर भनेको छ। त्यो साथीले मैले एक बोतल त्यो ब्लड मागेको छु, मैले कहिले ल्याइदिन्छु भनिकन मैले हँसौरी गरेको त्यो चाहिँ कसले, नरबहादुर भण्डारीले। उसको साथी चाहिँ को रहेछ, नाम्चीमा हाम्रो मुसीदासको भाइ एनबी राई भन्छ, सँगै पढेको रहेछ, हाम्रो भण्डारीसँग सँगै पढेको रहेछ। उहाँले उसलाई कन्ट्याक्ट गरेको रहेछ। तर उसको मृत्यु भयो, उसले जोक्स गर्यो, मान्छेले हँसायो, उसको आत्मा अहिले नरकमा तडपिरहेको छ, तडपिरहेको छ। यो सत्य कुरा हो। मैले सिक्किममा दुईवटा राजालाई मैले देखेँ। पहिला सर टाँसी नामग्याल भन्थ्यो, एउटा आँखा थिएन, काना राजा भन्थ्यो। उसको छोरा माइला पाल्देन नामग्याल देखेँ मैले, मेरो नोकरीको टाइममा उसको त्यो नाम थियो। तर उनीहरू मऱ्यो, आत्मा माथि जान्छ, नाम खोज्छ, नाम पाउँदैन। उसलाई भन्नु सक्छ, सरी तिमी त संसारमा राजा रहेछ, नाम छैन, जानु आगोमा भनिकन आगोमा तडपिरहेको छ। यस्तो कुरो छ। यसले गर्दा हामीले प्रभुलाई पायौँ। यो हामीले राम्रो धनी भएर होइन, हामीलाई प्रभुले चुन्नुभएको थियो। त्यो वचन पढौँ त, एफिसी 1:4।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो।
हामीलाई पहिल्यै संसारको सृष्टिभन्दा अगाडि उहाँले हाम्रो नामलाई चुन्नुभएको खण्डमा विभिन्न उमेरमा हामीले परमेश्वरको सही बन्दोबस्त, मान्छेले पाप क्षमा पाउनको निम्ति, साँचो शान्ति आनन्द पाउनको निम्ति परमेश्वर एउटा बन्दोबस्त गरिदिनु भएको छ। त्यो बन्दोबस्तमा हामी आयौँ। तर संसारको बडे बडे मान्छेहरू त्यो बन्दोबस्तमा छैन, उनीहरूले आफ्नो पापलाई स्वीकार गर्नु सक्दैन। अनि उनीहरूलाई पिर अशान्ति, तपाईँले सुन्नुहुन्छ कति धनी मान्छेहरू पनि सुसाइड गरिरहेको छ, बडे बडे अफिसरहरू सुसाइड गरिरहेको छ। यसबाट बुझ्छौँ आज उनीहरूलाई साँचो शान्ति आनन्द छैन, तर हामीलाई प्रभुले आनन्द दिनुभएको छ। यस प्रकारको छ, यस प्रकारको छ। यसले गर्दाखेरि आज हामी आनन्दित छौँ, प्रभुले हामीलाई आनन्द दिनुभएको छ। अब यो कुरा हबक्कुकले पनि बताउँदछ, चाहे मेरो खोरमा बाख्रा नहोस्, गोठमा गाईबस्तु नहोस्, मेरो कुनै खेतले उब्जन नदियोस्, मेरो फलले कुनै फल नदियोस्, तर म प्रभुमा रमाउँछु, म खुसी हुन्छु। मेरो उद्धारमा सब कुछ मेरो क्षति भए तापनि मेरो मुक्ति भएको छ। यो क्षति, यो दुःख दुई दिनको हो, मैले अनन्तको सुख पाएको छु भने उसले भन्न सक्छ। हबक्कुक 3 अध्यायको 17-18, हबक्कुक 3 अध्यायको 17-18।
सपन्याको छेउ चढ्नुहुन्छ।
चाहे नेभाराको रुख नफुलोस् र दाखको बोटहरूमा कुनै फल नलागोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस् र खेतबारीहरूले खानेकुरा नउब्जाउन्, चाहे खोरबाट भेडा बाख्राहरू नष्ट नहोउन् र गोठहरूमा केही गाईबस्तु नरहुन्, तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु, मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु।
फल नलागोस्, खेर जाओस्, नउब्जाओस्, नष्ट होस्। जब हाम्रो उद्धार भएको छ, हामीले अजम्बरी जीवन पाएको छौँ, कहिले नमर्ने जीवन पाएको छौँ। यो भनाइ यहाँ कोही प्रभुलाई पाएको छैन भने बुझ्न सक्दैन, के मान्छे मर्दैन भन्ने हुन्छ। यसलाई तपाईँलाई म फर्मुला बताउन चाहन्छु। एउटा मान्छे एकपल्ट मात्र जन्मेको छ, दुईपल्ट मृत्यु हुन्छ। एउटा मान्छे दुईपल्ट जन्मेको छ, एकपल्ट मृत्यु हुन्छ। यसको मतलब मेरो उमेर, मेरो जन्म 1947 शारीरिक जन्म, आत्मामा कहिले जन्मेँ? 1997, सरी, 77, 77 सालमा मैले प्रभुलाई गरेर आत्मामा जन्मेँ। र दुईपल्ट मेरो जन्म भयो। अब मेरो मृत्यु एकपल्ट, मेरो जब आत्मा निस्किन्छ, गाउँमा हल्ला हुन्छ, एमके प्रधान एक्सपायर भयो, तर म सेकेन्ड डेथ छैन, नरकको दण्ड चाहिँ म स्वर्गमा जान सक्छु। 100% मलाई एसुरेन्स छ, त्यस प्रकार निश्चयता छ, मृत्युको भय त्रास छैन मलाई, म स्वर्गमा जान सक्छु। म जातको प्रधान हो, मैले हाम्रो अब कुनै प्रकारको काज क्रिया, गाईदान, बाहुनदान केही गर्नु पर्दैन, एकदम मलाई 100% एसुरेन्स मलाई छ, स्वर्ग जान सक्छु। त्यसले गर्दा तपाईँ हामीले पनि जब प्रभुलाई पायौँ, हामीले अनन्त जीवन पाएको छौँ। अनि हामीले प्रभुलाई पाएको खण्डमा आज हाम्रो दाजु दानियलले एउटा कुरा भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ, जब उसले प्रभुलाई पायो, दानियल कालिम्पोङको सब चिन्नुहुन्छ, प्रभुलाई पायो, उसलाई डाउट हुँदैछ, अरे बाफरे, जवाहरलाल नेहरू, महात्मा गान्धी, बडे बडे गभर्नरहरू छ, उनीहरूले प्रभुलाई पाएको छैन, म त सङ्घामा चाहिँ मैले नठिक काम गर्दैछु भनिकन त्यो डाउट आउन सक्छ। तर त्यसको उत्तर कहाँ छ भनेदेखिलाई चाहिँ पहिलो कोरिन्थी 1 अध्यायको 26 देखि पढ्नुहोस् त। हे भाइहरू हो, हे भाइहरू हो, आफ्नो चुनावलाई, आफ्नो बुलाहटलाई तिमीले पक्का गर, मैले कस्तोलाई चाहिँ मैले बुलाएँ भनिकन वचनले बताउँदैछ। पहिलो कोरिन्थी 1 अध्यायको 26 देखि।
किनकि हे भाइहरू हो, तिमीहरू आफ्नो बोलावटलाई विचार गर।
हे भाइहरू हो, हे भाइ बहिनीहरू, आफ्नो बुलाहटलाई विचार गर, शरीर अनुसार बुद्धिमानहरूलाई, बलवानहरूलाई, खानदानीहरूलाई बोलाइरहेको भएको छैन,
शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाएका छैनन्, तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ।
सानो पार्नको निम्ति। अझै कति पढ्नुभयो?
27।
27, 28 पनि।
अनि परमेश्वरले संसारका नीच कुराहरू
केही नभएकोलाई, नथिङ, केही पनि छैन, यस्तोलाई चुन्नुभएको छ।
र तुच्छ ठानिएका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकममा तुल्याउनका निम्ति हुँदै नभएका कुराहरू चुन्नु भएको छ,
शारीरिक संसारिक प्रकार हामी हेऱ्यौँ भने केही पनि छैन, हाम्रो कोही नाम निशान छैन, तर प्रभुको चुनावमा हामी आएको छ, गर्व गर्नुपर्छ, त्यो कुरो छ। अब यस्तो चुनाव किन भयो भने त्यसको उत्तर चाहिँ 29 छ। यो चाहिँ कुनै प्राणीले पनि परमेश्वर अगाडि घमण्ड नगरोस् भनिकन यस्तो चुनाव भएको छ,
कि उहाँको सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्।
नपाओस् भनेर यस्तो चुनाव भएको छ। यसले गर्दाखेरि जति हामी प्रभुलाई ग्रहण गऱ्यौँ, हाम्रो पापलाई देख्यौँ, यो परमेश्वरको प्रबन्ध हो हाम्रो पापलाई धुनको निम्ति। हुन त वचन अध्ययन गर्दाखेरि डल्लै संसारको मान्छेले मुक्ति पाओस्, कोही नष्ट नहोस्, कोही नष्ट नहोस् भनिकन परमेश्वरको वचन बताउँदछ। तर यस बिचमा हामी थोरै छौँ, हामीले प्रभुलाई ग्रहण गऱ्यौँ। अब हाम्रो बिचमा पनि आज बाइबल अध्ययन गर्दाखेरि चाहिँ, आज प्रभु आउँदाखेरि चाहिँ बाइबल अध्ययन गर्दाखेरि चाहिँ 50% छोडिन्छ, 50% छोडिन्छ भने बाइबलले सङ्केत दिन्छ। त्यो परमेश्वरको प्रेम के हो भनेदेखिलाई तिम्रो छोडिने खालको छौ अहिले प्रभु हामी तिमी छोडिन्छौ, तर पश्चाताप गर, रिपेन्ट गर भनिकन प्रभुले हामी मौका दिइरहनु भएको छ। किन छोड्यो भनेदेखिलाई के हुन्छ, के अवस्था हुन्छ, डरलाग्दो महासङ्घर्ष पर्नेवाला छ। अहिले यो ग्रेस पिरियड, अहिले अनुग्रहको समय छ, यतिलाई हामी सब ठिकठाक हुनुपर्छ। त्यो वचन दोस्रो पत्रुस 3:9 पढौँ त, कतिले प्रभुको आगमन ढिलो भयो भन्दैछ, तर प्रभुले आफ्नो आगमन ढिलो गर्नुहुन्न, आउनु नै हुन्छ, तर कोही नाश नहोस्, कोही नाश नहोस्।
सबले पश्चाताप गर्ने मौका पाओस् भन्ने उद्देश्यले प्रभुले आफ्नो आगमनलाई केही ढिलो गर्नुहुँदैछ। दोस्रो पत्रुस 3:9।
प्रभुले भक्तजनहरूलाई परीक्षाहरूबाट
होइन, दोस्रो पत्रुस 3:9, दोस्रो पत्रुस 3:9।
कतिले ढिलाइ भनी सम्झे झैँ
कतिले प्रभु ढिलायो भन्दैछ,
आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ।
ढिलो आउनु नै हुन्छ उहाँ। परमेश्वरको हृदयभित्रका कुराहरू सबै बाइबलमा प्रकट गरिएको छ। उहाँको हृदयभित्रको कुराहरू, कोही नष्ट नहोस्, सबले उद्धार पाओस्, यहाँसम्म लेखेको छ। मसिनो नानीहरू पनि, यी मसिनो नानीहरू नष्ट होस् भन्ने परमेश्वर स्वर्गीयता इच्छा छैन। मत्ती 18:14, मत्ती 18:14। यी सानामध्ये पनि मसिनो नानीहरू पनि नष्ट होस् भन्ने परमेश्वर चाहना छैन।
यही प्रकारले यी सानाहरूमध्ये एउटै पनि नष्ट नहोस् भन्ने तिमीहरूका स्वर्गमा हुनुहुने पिताको इच्छा छ।
सानो पनि हाम्रो परमेश्वरले आदम र हवालाई बनाउनु भयो, त्यहाँबाट संसार फैलिगइरहेको छ। यति विश्वासमा धेरै मान्छे फैलिगइरहेको छ, तर आदम र हवाको सन्तान भयो, कोही पनि नाश होस् भन्ने परमेश्वर चाहना छैन। किनभने आज अब हामीले चाहिँ प्रभुले पाएको खण्डमा नरक छ, स्वर्ग छ, हामीलाई थाहा छ। हाम्रो परमेश्वर स्वर्गमा छ, शैतान र दूतहरू सबै नरकमा तर्पिन जानेवाला छ, त्यो कुरो छ। तर संसारमा एकदम ठुला ठुला व्यक्तिहरू, संसारमा नाम चलेको व्यक्तिहरू प्रभुलाई ग्रहण गरेको छैन भने उनीहरूको आत्मा मरेको अवस्थामा छ। मरेको अवस्था भएको खण्डमा आफ्टर डेथ के उनीहरूलाई सही ज्ञान छैन, यो कुरो छ। तर उनीहरूले परिवारमा कोही मऱ्यो, गाउँमा कोही मऱ्यो, सान्त्वना दिन्छ, नरुनु, संसार यस्तै हो, फेरि हाम्रो पनि पालो आउँछ। तर आफ्टर डेथ त्यो आत्मा चाहिँ इटर्नल हेलफायरमा गयो भने उनीहरूलाई त्यो सुधि छैन। तर हामीलाई चाहिँ प्रभुले थाहा दिनुभएको छ, त्यो कुरो छ। त्यसले गर्दाखेरि अब त्यो नरक कस्तो छ, स्वर्ग कस्तो छ, अब त्यसको एउटा वचन छ, त्यो दोस्रो पत्रुस 3:8 पढौँ त। त्यो वचनले प्रभुको दृष्टिमा 1000 वर्ष एक दिन 1000 वर्ष भन्ने शब्द छ। त्यसको थुप्रै अर्थ छ। एउटा अर्थ त प्रभुले संसार के अरे सृष्टि गर्दाखेरि 6 दिनसम्म कम्प्लिट गर्नुभयो, त्यसलाई 6000 वर्ष बुझ्छौँ। अब 7 दिनमा चाहिँ रेस्ट गर्नुभयो, त्यो जब अनन्त विश्राम कुरा हामी देख्दछौँ, यो पनि बुझ्छ। तर त्यो मध्ये अर्को पनि बुझ्न सक्दछौँ। पढौँ त 8।
तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अन्जान नरहो।
अन्जान नबस्नु, नरहु।
प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो र 1000 वर्ष एक दिन जस्तो।
अब त्यसलाई मलाई चाहिँ के रिभिल भयो भनेदेखिलाई चाहिँ एउटा मान्छे प्रभुलाई विश्वास नगरी नरक गयो, उसलाई 1000 इयर बिताउनु एक दिन जस्तो हुन्छ। 1000 इयर, 2000 इयर बिताउनु 2 दिन जस्तो। किनभने आगोमा तडपिनुपर्छ। आगोमा आगो हामीले अलिकति आगो बलेकोमा अमलामा अलिकति अमला लगाउँ त कस्तो पेन हुन्छ, तर त्यो लेक अफ फायरमा होल बडी तडपिँदै बस्नुपर्छ, त्यहाँ तडपिँदै बस्नुपर्छ, त्यो कुरो छ। उसलाई एक दिन बिताउनु 1000 इयर, 2 दिन बिताउनु 2000 वर्ष। तर स्वर्गमा जानेहरू 1000 वर्ष बित्छ एक दिन, 2000 वर्ष बित्छ 2 दिन, आनन्दको नदी बग्छ, खोला बग्छ। यसो देशमा हामी जानेवाला छौँ। यसले गर्दा यसको हामीले गम्भीर प्रकारले लिइकन हामीले जुन कुरो हामीले पायौँ, हामी अब यो वचनको बादमा वर्सिप रहेछ, हामी वर्सिप कुरा हेरिकन वर्सिपमा जान्छौँ। आउनुहोस् त, यो भजन सङ्ग्रह 92 अध्याय, यसलाई 1 2 3 पढौँ त। 1 2 3
परमप्रभुलाई धन्यवाद चढाउनु र हे परमप्रधान तपाईँको नामको स्तुति गाउनु असल हो।
2
बिहान तपाईँको करुणाको र हरेक रात तपाईँको विश्वासयोग्यताको बयान गर्नु।
3।
10 तारे बाजा र सितारमा वीणामा गम्भीर ध्वनि बजाएर तपाईँको नामको स्तुति गाउनु असल हो।
1 2 3 मा प्रभु पाएको सासूलाई प्रभुले प्रेरणा दिन्छ, उत्साह दिन्छ। उहाँको गुणगान गर्नु, बिहान बिहान 10 तारवाला बाजा बजिकन उहाँको प्रशंसा गर्नु, यो कति राम्रो कुरो भनिकन देख्दछौँ। अब 4 र 5 चाहिँ किनकि उहाँको विचार गहिरो छ, उहाँको काम अद्भुत छ। 4 र 5
किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। म तपाईँका हातका कामहरूदेखि हर्षले चिच्याउने छु।
5
हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्, तपाईँका विचारहरू अति गहिरा छन्।
कति महान छन्। हुन्छ, यति नै यस प्रकारले देख्दछौँ उहाँको काम। हामी पशु पक्षी कुकुर बिरालो होइन, मान्छे हो, विवेक छ। यसले गर्दा हामीले जब उद्धार पाएपछि प्रभुको कामहरू हामी एकदमै थाहा गर्नुपर्छ। एउटा काम मैले के थाहा गर्छु भने, अघि मैले भने म 30 इयर्स खेतीमा बसेँ, म खेतीवाला भएँ। त्यति बेला मेरो परमेश्वरले एउटै पनि जङ्गलको जन्तु पठाएन, न बाँदर, न बनेल, न मजुर, न मृग, न खरायो, एकदम कन्ट्रोल गरिदिनु भयो। अहिले तपाईँले जानुभयो भने चाहिँ वरिपरि मजुर घुम्छ, अहिले सबै डल्ले खोर्सानी खाइदिन्छ, बोडा खाइदिन्छ, धान सुवा पारिदिन्छ। वाइल्ड लाइफले मार्नु पनि दिँदैन, माऱ्यो भने जेल पनि जान्छ भन्छ, दिँदैन। 10,000 खर्च भएको छ, 1,000 त्यसको दिन्छ पैसा, यस प्रकारको छ। त 30 इयर्स कुनै बाँदर जङ्गल आएन मेरो। त्यति बेला आएको भए म के बुझ्छु, मेरो परमेश्वरले मेरो छोरा नोकरी छोडेर बस्तीमा छ, सबै बार लगाइदिनु भयो, यस प्रकारको छ। अहिले वरिपरि बाँदर र वरि पुरा छ, कि मान्छे लाउनु छोड्यो, खेती अहिले गर्नु छोड्यो, यस प्रकारको छ, यस प्रकारको छ। यसले गर्दाखेरि अब उहाँ कामहरू जस्तो दाजु दानियलले नै कसरी क्यालकुलेसन गरेर घाम कत्रो छ उहाँले लेख्नुभएको थियो। घाम पृथ्वीभन्दा 13 लाख गुणा ठुलो, 13 लाख। यसको डिस्टेन्स पनि कति छ डिस्टेन्स उहाँले लेख्नुभएको थियो, एउटा गाडी पर आवर 85 किलोमिटरमा घाम बढाएर थियो, 200 वर्ष 3 महिना 28 दिन कति लाग्छ भन्दै थियो। यति टाढो छ, 200 वर्ष घाममा पुग्नु लागि। परमेश्वरको काम कस्तो अद्भुत छ, पृथ्वीभन्दा 13 लाख गुणा ठुलो घाम जसले विश्वलाई उज्यालो र ताप दिइरहेको छ, त्यस्तो काम गर्नुभएको छ, यस्तो महान परमेश्वर हुनुहुन्छ। यसले गर्दा हामीले उहाँको कामद्वारा उहाँलाई हामीले उहाँको कामद्वारा हामी बडा हर्षित हुनुपर्छ, हामीले खुसी हुनुपर्छ, त्यो कुरो छ। 4 र 5 पढ्यो, 4 र 5 पढ्यो। अब 6 पदमा चाहिँ त्यो नयाँ नेपालीमा विवेकहीन शब्द भन्ने छ, पुरानोमा चाहिँ डाइरेक्ट पशु, पशु जस्तो मान्छेले यसो कुरो केही बुझ्न सक्दैन। 6 पदमा
विवेकहीन मान्छेले जान्दैन, न त मूर्खले यो बुझ्दछ।
जान्दैन, बुझ्दछ। अब 7 पद पढ्यो भनेदेखिलाई चाहिँ दुष्टहरू भयङ्कर मौलाउँछन्, फस्टाउँछन्, यसो कारण के हो, उनीहरू सधैँको लागि इटर्नल हेल फायरमा नष्ट गर्न उनीहरू जानेवाला छन् भनिकन देख्दछ 7 पदमा।
जब दुष्टहरू घाँस जस्तो मौलाउँछन् अनि जब सबै कुकर्मीहरू फस्टाउँछन्, तब यसको कारण यही हो, तिनीहरू सधैँका निम्ति नष्ट हुनेछन्।
मौलाउँछन्, फस्टाउँछन्, नष्ट हुनेछन्। यसले गर्दा तपाईँ हामीले प्रभुलाई पाएपछि म पनि एकदमै अब खेतीवाला भनेपछि तपाईँले बुझ्नुहुन्छ, जस्तो डिपार्टमेन्टल लेबर हुन्छ, उसलाई 4th ग्रेडमा आउँछ, 4th कि 5thमा आउँछ, त्योभन्दा अझै तल्लो ग्रेड चाहिँ खेतीवाला हो। त्यो डिपार्टमेन्टले महिनाको 15,000 पाउँदैछ, खेतीवालाले महिनाको 15,000 पाउन सक्दैन, पाउन सक्दैन उसले, दही दुध बेचेर बस्न सक्दैन। त्यस्तो अवस्थामा प्रभुले मलाई लानुभयो, किनभने उहाँले नम्रता लाउनु निम्ति उहाँको, किनभने वचनले भन्छ घमण्डीहरूलाई प्रभुले विरोध गर्नुहुन्छ, नम्रलाई प्रभुले दया गर्नुहुन्छ भनिकन वचनले बताउँदछ। जस्तो याकुब 4 अध्यायको 6 पदमा घमण्डीलाई प्रभुले विरोध गर्नुहुन्छ। तपाईँ हामी जब शिक्षा पाउँछौँ, हामीलाई प्रभुले हाम्रोमा विद्या होला, राम्रो क्वालिफिकेसन होला, राम्रो पोस्ट होला, धन सम्पत्ति होला, हामीले घमण्ड चाहिँ गर्नु भएन, हामीले नम्र हुँदै जानुपर्छ, नम्र हुँदै जानुपर्छ। यसो प्रभुको दया हो, प्रभुको अनुग्रह सम्झिनुपर्छ। याकुब 4:6।
तर उहाँले बढी अनुग्रह दिनुहुन्छ।
हुन्छ,
यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
अनुग्रह हुन्छ। त हामी वर्षिपमा जानु पहिला एउटा वचन म मेरो मण्डलीमा बताइबस्छु, म यहाँ बताउन चाहन्छु, इम्पोर्टेन्ट कुरा छ। त्यो के भनेदेखिलाई चाहिँ व्यवस्था विवरण 28 अध्यायको 47-48, त्यहाँ के लेखेको छ, तिमीहरूको प्रशस्तको समयमा एकदम एबान्डन छ, सबको प्रशस्त छ, स्वास्थ्य पनि छ, पैसा पनि छ, प्रभु काम गर्ने समय पनि छ, तर तिमीले प्रभुको सेवा हृदय खुसी र आनन्द साथ गरेनौ, यसकारण देयरफोर तिमीले शत्रुको सेवा गर्नुपर्नेछ, भोकोमा नाङ्गोमा गरिबीमा जानुपर्नेछ, शत्रुले तिम्रो गर्दनमा फलामको जुवा लाउनेवाला छ, जब तिम्रो टोटली नाश हुँदैन भनिकन 47-48।
सबै थोकको भरपुरी भए तापनि
सबको प्रशस्त छ, स्वास्थ्य पनि छ, समय पनि छ, धन पनि छ, तर
तिमीले परमप्रभु आफ्नो परमेश्वरको सेवा हर्ष र हृदय आनन्दले, हृदयको आनन्दको साथ गरेनौ।
सबको प्रशस्त छ, तर प्रभु सेवा खुसी साथ गरेनौ, यसकारण
यसै कारण तिमीले भोकमा, तिर्खामा, नाङ्गो अवस्थामा र सबै थोकको खाँचोमा परेर आफ्नो शत्रुहरूको सेवा गर्नेछौ।
प्रभुको सेवा तिमीले गरेनौ भरपुरीको समयमा, अब तिमीले शत्रुको सेवा गर्नुपर्छ,
जसलाई परमप्रभुले तिम्रो विरुद्धमा पठाउनुहुनेछ। अनि जबसम्म उहाँले तिमीलाई नष्ट पार्नुहुन्न तबसम्म उहाँले तिम्रो गर्दनमाथि फलामको जुवा राख्नुहुनेछ।
यो बडा कडा खालको वचन हामी देख्दछौँ। यसको मतलब प्रभुलाई हामीले पायौँ। पहिला हामी बिमारी थियो होला, गरिब थियो होला, समस्या थियो, त्यो प्रभुले हामीलाई प्रभुलाई पाउनुलाई त्यो परिस्थितिमा लानुभयो। तर प्रभुले पाए हामीलाई सब कुछ राम्रो छ। तर हामीले प्रभुको सेवा चाहिँ एकदमै आनन्द खुसी साथ गर्नु पऱ्यो। कर काप्नु होइन, कसैलाई खुसी पार्नु होइन, एकदम हृदयको आनन्द साथ गर्नुपर्छ। त्यो चाहिँ प्रभुले एक्सेप्ट गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। त प्रभुले वचन बुझाउन साथ।